पनि एक्जाम राम्रै गर्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ। विगतको भन्दा तपाईँहरूको सुधारात्मक छ भन्ने पनि लाग्छ, सुधार्दै जानुभएको होला भन्ने अपेक्षा गरौँ। अब ढिलो नगरिकन प्रश्नमा प्रवेश गरौँ। पहिलो प्रश्न छ, शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन? अर्थात् पहिलो प्रश्न छ, शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन त? अब यहाँनिर हामीहरूलाई के हुन्छ भने यो ज्ञानात्मक प्रक्रिया पनि हो, शिक्षण प्रक्रिया पनि हो, तर प्रमाणीकरण चाहिँ यहाँ गरिँदैन। त्यही भएर प्रमाणीकरणको कुरा हुँदैन, सर्टिफिकेसन गर्ने काम यसको होइन। त्यही भएर हामीहरूले यसमा चिन्ह गर्छौँ है। सर्टिफिकेसन गर्ने काम चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्र होइन। अर्को छ, हर्लकका अनुसार मानव विकासको पाँचौँ चरण कुन हो भनेर तपाईँलाई सोधेको छ। अब यो त तपाईँहरूले पक्कै गर्नुभयो, उत्तर बाल्यावस्था भनेर। अर्को छ, अर्को प्रश्नमा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। अब यो हिसाबले हेर्दाखेरि शारीरिक वृद्धिभन्दा विकासात्मक गतिविधि फस्टाउँछ भनेर यहाँ दिएको छ। त्यस्तै सकारात्मक धारणाको विकास, व्यवहारभन्दा शरीर परिपक्व, यी कुराहरू दिएको छ। अब यो पक्कै तपाईँहरूले गर्नुभयो होला भन्ने लाग्छ। शारीरिक विकासको गतिविधि फस्टाउने यो भनेको पूर्व बाल्यावस्थामा हो। अनि त्यसपछि सकारात्मक धारणाको विकास गर्ने थालनी उत्तर बाल्यावस्थामा गर्छन्। त्यसपछि के अरे व्यवहारभन्दा शरीर परिवर्तनलाई महत्त्व दिने भनेको यौवनावस्था, त्यसलाई हामी पूर्व किशोरावस्था पनि भन्छौँ। आमाशय रक्तनलीमा पूर्ण परिपक्वता आउने चाहिँ किशोरावस्था। त्यही भएर हामीहरूले यसमा कुनमा चिन्ह लगाउँछौँ? प्रश्न नम्बर 3 को बीमा चिन्ह लगाउँछौँ। त्यस्तै प्रश्न नम्बर 4 मा जाउँ। एउटै समयमा समान उमेर भएका मानिसहरूको समूहलाई समूहीकृत गरी तिनको विकासात्मक गुण, विशेषता, व्यवहार अध्ययन गर्न कुन विधि अपनाइन्छ भन्दाखेरि यहाँनिर हामीहरूले कोहोर्ट एनालिसिस गर्छौँ। यसमा के गर्छौँ भनेदेखि मुख्य गरी मानिलिउँ तपाईँले 2080 सालमा 100 जना विद्यार्थी लिनुभएको छ। यी उमेर समूह भनेका मानिलिउँ 4 वर्षका छन् भने 2081 सालमा जाँदा यी मध्ये मानिलिउँ एकछिनको लागि 5 जनाले बसाइ सरे अथवा विद्यालय छाडे, अन्तै गए, 5 जना मर्न पनि सक्छन् भने अब यहाँबाट सरासर 81 सालमा यिनीहरू कतिजना आउँछन्? 90 आउँछन्। यिनीहरू कति वर्षका हुन्छन्? 5। यहाँ पनि 4 वर्षका भए, यहाँ 5 वर्षका भए। त एवं रीतिले 82 सालमा यिनीहरूमध्ये कतिजना आए त? मानिलिउँ यहाँ 3 जना चाहिँ मरे, 2 जनाले बसाइ सरे भने यहाँ आइपुग्दा यिनीहरू कतिजना हुन्छ? 85। एवं रीतिले घट्दै गएर तपाईँले कुन वर्षमा चाहिँ यसको व्याख्या गर्नुहुन्छ त्यो वर्ष चाहिँ मानिलिउँ यति रहेछन् रे भने त्यसको मात्रै व्यवहार अध्ययन गरेर निकाल्ने तरिकालाई यहाँनिर कोहोर्ट एनालिसिस भनेको। त यो विधिको प्रयोग चाहिँ त्यहाँ गरिन्छ। अर्को छ, उत्तर बाल्यावस्थाका बालबालिकामा देखिने साझा रुचिमा कुन पर्दैन त? त रूप रङप्रति सबैको हुन्छ। अब यो चित्रकला पर्दैन। यदि यहाँ खेलकुद भएको भए खेलकुद पनि पर्दैन थियो। अब नाचगान भएको भए नाचगान पनि पर्दैन थियो, किनभने यो व्यक्तिगत रुचिका कुरा हुन्। त व्यक्तिगत रुचि त फरक पर्न सक्छ त्यो हिसाबले है। ल अब प्रश्न नम्बर 6 मा जाउँ। तलका कुन परिवर्तित व्यवहार सिकाइ होइन भन्छ। अब यो संवेगात्मक व्यवहार जति सिकाइ होइन, यहाँ त सोचिराख्नै परेन। त्यस्तै तलका कुन पुनर्बलमा प्रतिक्रियाको दर सबैभन्दा बढी उच्च हुन्छ भन्दा यहाँनिर हामीहरूले हेर्दाखेरि निश्चित अनुपातको पुनर्बल, अनियमित अन्तरालयुक्त पुनर्बल यिनीहरू हेरेर हेर्छौँ त हामीहरूले यहाँनिर के भन्छौँ? अनियमित अनुपातको पुनर्बल है। अनियमित अनुपातमा दिइने पुनर्बल चाहिँ सबैभन्दा उच्च प्रतिक्रिया दिन्छ। अब प्रश्न नम्बर 8 मा जाउँ। अनुकरणलाई प्रभाव पार्ने तत्त्व कुन हो भनेर भन्छ। नमुनाको चरित्र, ज्ञानात्मक क्षमता, स्तर, सिकाइ, अर्थात् यो सबैले अनुकरणमा चाहिँ प्रभाव पार्दछ है। अनुकरण भनेको नक्कल हो, यो सामाजिक सिकाइ सिद्धान्तसँग सम्बन्धित कुरा हो। अब प्रश्न नम्बर 9 मा जाउँ। जिन प्याजेका अनुसार तलका मध्ये नवजात बालबालिकाको डटमा नपर्ने कुन हो भनेर भनेको छ प्रश्न नम्बर 9मा। अब प्रश्न नम्बर 9मा यो के भने स्किमाज है यो भनेको, यो फोन्ट यस्तो भएको रहेछ। स्किमामा तलका मध्ये कुन पर्दैन? ग्रास्पिङ पनि हो, रिचिङ हो, सकिङ हो अनि लुकिङ पनि हो। यति चारवटा चाहिँ यसको स्किमा हो, तर रिडिङ चाहिँ होइन। त्यही भएर रिडिङलाई चाहिँ यहाँनिर जिन प्याजेका अनुसार स्किमामा मानिँदैन। प्रत्यक्षीकरणको केन्द्रीय तत्त्व कुन हो भनेर भन्छ। अब यो पूर्व सिकाइ अनुभव, यसमा त तपाईँले गल्ती गर्नु भएन। इन्स्ट्रुमेन्टल कन्डिसनिङ भन्नाले कुन सिद्धान्तको अवधारणा भनेर बुझिन्छ भनेको छ। त अब यहाँनिर कन्डिसन थियोरी, यो पनि कन्डिसन नै हो है, अनि यो पनि कन्डिसन नै हो, अरू कन्डिसन थियोरी होइन। त्यही भएर यतातिर त जानै परेन। त यो दुईटा मध्ये इन्स्ट्रुमेन्टल भन्छ, यो चाहिँ कार्यपरक हो, यहाँ झुकिनुपर्ने विषयवस्तु रहेन। अब अर्को प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रम हामी कतिमा गयौँ? अघि कति प्रश्न थियो? 11 भयो, 12मा जाउँ। स्थानीय पाठ्यक्रमका आधारभूत पक्ष कुन हो त भन्दा स्थानीय विज्ञता पनि हो, स्थानीय विषयवस्तु पनि हुन्छ, स्थानीय आवश्यकता पनि हो, माथिका सबै। 13मा जाउँ। विद्यालय शिक्षाको पाठ्यक्रम विकासको सही चरण कुन हो त भन्दा पाठ्यक्रम स्वीकृति, नीतिगत निर्णय, विकास र मूल्याङ्कन, सुधार, यसरी दिएको छ प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13 को सही चाहिँ के हो त भन्दा सही चाहिँ सबभन्दा पहिला हामीहरूले नीतिगत निर्णय गर्दा रहेछौँ, त्यसपछि विकास गर्छौँ, अनि मात्रै हामीहरूले यो स्वीकृति गर्छौँ, अनि मूल्याङ्कन र सुधार गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीहरूले यसमा मार्किङ गर्नु पर्यो। ल, अब प्रश्न नम्बर 14, पाठ्यक्रमको विषयवस्तुको क्षेत्र कुन होइन त? अब यहाँनिर कक्षा र विषय भन्छ, अरू हो, यो मूल्याङ्कन हो, धारणा हो, तथ्य हो, तर कक्षा चाहिँ होइन। त्यही भएर हामीहरूले कुनमा चिन्ह लगाउँछौँ? प्रश्न नम्बर 14मा एमा चिन्ह लगाउँछौँ। प्रश्न नम्बर 15मा जाउँ। आदर्श पाठ्यक्रम कुनलाई मानिन्छ त? आदर्श पाठ्यक्रम भनेको हाम्रो यो विषयगत पाठ्यक्रम हो। विषयगत पाठ्यक्रम यो भनेको विज्ञले सिफारिस गर्ने हुन्छ। त्यही भएर हामीहरूले सिफारिस गरिएको पाठ्यक्रमलाई आदर्श पाठ्यक्रम भनेर मान्दछौँ है। यो कुरा चाहिँ ख्याल गर्नु। ल, अब यति कुरा गरिसकेपछि अब प्रश्न नम्बर 16मा जाउँ। शिक्षण सिकाइ प्रक्रियामा भनेको टिचिङ लर्निङ प्रोसेसको कुरा गर्छ। मूल्याङ्कनको प्रमुख उद्देश्य कुन होइन त? श्रेणीकरण गर्नु हो, पृष्ठपोषण हो, लेखाजोखा गर्नु हो, उपचारात्मक शिक्षण गर्नु चाहिँ प्रमुख उद्देश्यमा पर्दैन। यो कुरा ख्याल गर्नु पर्यो। 17मा जाउँ। मूल्याङ्कनको मुख्य कार्य कुन हो त? यहाँ दिएका यी सबै कार्य हुन्, यी सबै कार्य मूल्याङ्कनकै कार्य हुन्। तर यहाँ प्रश्न मुख भनेको छ यी चारवटा मध्ये कुनै एउटा छान्नु पर्यो। यो चारवटा दिएका मध्ये कुनै एउटा छान्नु पर्दा यो मध्ये सबैभन्दा महत्त्वपूर्ण कुन त भन्दा योग्यता निर्धारण हो। प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा के भनेको छ भने आधुनिक शैक्षिक मूल्याङ्कनका पिता कसलाई मानिन्छ? किनभने यिनले ट्रायल एन्ड इररको कुरा गर्दै गएका छन्। त इरर त्यत्तिकै थाहा पाइँदैन, मूल्याङ्कन गरिन्छ र यो चाहिँ थोर्नडाइकले यसको कुरा गरेका हुन्। त्यही भएर शैक्षिक मूल्याङ्कनका पिता भनेर थोर्नडाइकलाई बुझिन्छ है। विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा राखिन्छ भनेर यहाँ भनेको छ। यहाँनिर विद्यार्थीको आचरण र स्वभावको कुरा गर्छ। यो चाहिँ मुख्य मुख्य घटना हुन्छ। यसमा व्यक्तिगत अभिलेख राख्ने भनेको जन्ममिति जस्ता कुराहरू हुन्छ, परीक्षाको अभिलेख राखिँदैन। त्यही भएर हामीहरूले के भन्नु पर्यो, सञ्चित अभिलेखमा राख्ने गरिन्छ। विद्यार्थीको व्यवहार अवलोकन गरी व्यवहारिक पक्षको मापन गर्न कुन साधन उपयुक्त हुन्छ भनेर यहाँ दिएको छ। त यहाँनिर व्यवहार अवलोकन गर्ने कुरा गरेको छ। अवलोकनको मुख्य साधन नै रुजु सूची भएको हुँदा प्रश्न नम्बर 20मा रुजु सूचीमा हामी मार्किङ गर्छौँ। नेपाल युनेस्को सदस्य कहिले भयो भनेर भनेको छ। यो विक्रम सम्वत 2010 सालमा नेपालले युनेस्को सदस्यता लिएको हो। त्यही भएर यो प्रश्न नम्बर 21मा हामी 2010 सालमा जान्छौँ।
21मा जाउँ, 21 भयो। 22मा व्यक्तिको आवश्यकतालाई मान्यता दिने र भिन्नतालाई स्वीकार गर्ने सहभागिताको अवरोध पहिचान गरी न्यूनीकरण गर्न प्रोत्साहन गर्ने शिक्षा कुन हो भन्छ। त यो समता शिक्षा होइन, सहभागिता पनि शिक्षा होइन, पहिचान पनि शिक्षा होइन। यहाँ त शिक्षा एउटै दिएको छ, त्यही भएर यहाँ केही नसोचिकन यसमा लगाइदिने। यहाँ विशेष शिक्षा पनि छैन, दूर शिक्षा पनि छैन, खुल्ला शिक्षा पनि छैन। त्यो भएकोले गर्दाखेरि समावेशी शिक्षा भन्नलाई यहाँ झुकिने ठाउँै भएन। अब अर्कोमा जाउँ, प्रश्न नम्बर 23मा उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ। त्यसो भने अध्यापन अनुमति सर्वप्रथम कहिले भएको थियो? 2023मा आएको थियो। प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा 2031मा आएको हो। अनि यो त्रिभुवन विश्वविद्यालयको परीक्षाको नेपाली भाषा स्वीकारेको चाहिँ 2018मा हो है, 2018 सालदेखि यो कुरा आएको हो। त अब यो भनेको चाहिँ प्रश्न नम्बर 23मा जाँदा यहाँनिर बीमा हामीहरूले चिन्ह लगाउनु पर्यो। ल अब प्रश्न नम्बर 24मा जाउँ। संविधान अनुसार नेपालीले तलको कुन स्वतन्त्रताको हक उपभोग गर्न पाउँदैन भनेको छ। विचार अभिव्यक्ति हो, यो पनि हो, शान्तिपूर्वक भेला हुने पनि हो, सङ्घ संस्था गर्ने पनि हो। तर विचार होइन रहेछ, नेपाल बाहिर जाने हो, त यो चाहिँ पर्दैन है। यो कुरा ख्याल गर्नु, त विचार अभिव्यक्तिको स्वतन्त्रता भन्ने ठाने त्यस्तो चाहिँ होइन रहेछ। अब प्रश्न नम्बर 25मा जाउँ। प्रश्न नम्बर 25, शिक्षा सम्बन्धी मौलिक हकमा नपर्ने कुन हो भनेर यहाँ दिएको छ। तपाईँहरूलाई मौलिक हक भनेर 5वटा दिएको छ। अब यहाँ के भनेको छ भने प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको कुरा गरेको छ, तर माध्यमिक शिक्षामा पहुँचको कुरा छैन, यो छैन है। आर्थिक रूपमा विपन्नलाई कानुन बमोजिम यो छ, यो पनि छ। आधारभूतसम्मको अनिवार्य निशुल्क यो पनि छ। त्यसो भने हामीहरूले यसमा मार्किङ गर्नु पर्यो, झुक्किनु भएन। 26मा जाउँ, मुद्रित सामग्री कुन होइन? यो ह्यान्डआउट पनि हो, यो त हुने नै भइगयो। इमेललाई हामी मुद्रित अथवा प्रिन्टेड भनेको है, यो भनेको प्रिन्टेड सामग्री कुन होइन भनेको छ, त्यही भएर इमेललाई मानिँदैन। शिक्षक अनुसन्धान कार्यमा दक्ष भएर मात्र प्रयोगमा ल्याउन सक्छ। अनुसन्धान कार्यमा दक्षता हासिल भएको व्यक्तिले मात्रै प्रयोग गर्न सक्ने विधि कुन हो त भन्दा घटना अध्ययन, केस स्टडी हो नि त, त्यो कुरा गर्छ। निर्माणात्मक मूल्याङ्कनका लागि मार्गनिर्देश गर्ने शैक्षणिक योजना कुन हो? वार्षिक योजनाले मूल्याङ्कनका लागि निर्देश गर्दैन। दैनिक पाठ योजनाले निश्चित कुरालाई मात्रै गर्छ, यसले पनि निर्देश गर्दैन, किनभने यसले चाहिँ गर्छ। यसमा के हुन्छ, एउटा एकाइभित्र यहाँनिर पाठहरू हुन्छ क्या, यहाँ पाठहरू हुन्छ र अन्तर सम्बन्ध पनि यसले हेर्छ, अन्तर सम्बन्ध पनि हेर्छ र यसले के हेर्छ, पाठगत उद्देश्य हुन्छ, पाठगत उद्देश्य हुन्छ। यो कारणले गर्दाखेरि यो एकाइ योजनालाई निर्माणात्मक मूल्याङ्कनको लागि मार्गनिर्देश गर्ने शैक्षणिक योजना भनेर बुझिन्छ। तपाईँले विद्यार्थीलाई शैक्षिक भ्रमणमा लैजाँदै गर्दा अचानक सवारी साधन दुर्घटनामा परी विद्यार्थी घाइते भयो भने तलका कुन अस्पताल लान प्राथमिकता दिनुहुन्छ? त यस्ता अरू देशमा पनि रोड एक्सिडेन्टमा पर्नेहरूलाई चाहिँ ट्रमा हस्पिटल लाने गरिएको छ। त्यही भएर यो ट्रमा हस्पिटलको कुरा गर्नुपर्छ, अरू गरेर हुँदैन है। यो विपद व्यवस्थापनको कुरा हो। अब त्यसमा जाउँ, परीक्षण विकास प्रक्रियामा नपर्ने कुन हो भनेर यहाँ भन्छ। त परीक्षण भनेको टेस्ट हो, हामीहरूले यहाँनिर अन्त जाँदैनौँ। त यो टेस्ट विकास गर्दा प्रश्न गर्नै पर्छ, विषयवस्तु छनौट गर्नुपर्छ, उद्देश्य निर्धारण गर्नुपर्छ, तर लक्ष्य हुँदैन। कतिजनालाई टेस्ट लिने भन्ने कुरो अथवा कहिले लिने भन्ने कुराहरू यसमा पर्दैन। के भयो, 30 34 भयो, 30 पछि एकैचोटि यो पनि हाम्रो परेन, यो आइक्यूको भएर हामीहरूले हेर्दैनौँ है। फिसिङ अट्याकको कुरा गर्छ, प्रश्न नम्बर 36 देखि हेरौँ। त फिसिङ अट्याक के हो त भन्दा यो कम्प्युटर भाइरस प्रयोग गरी गरिने आक्रमणलाई फिसिङ अट्याक भनिन्छ।
अब 37मा जाउँ। दिएका मध्ये कुन विकल्पले कसैको विचार, आविष्कार वा बौद्धिक सम्पत्तिमाथि फाइदा लिन्छ भन्दाखेरि पाइरेसी पनि हो, प्लागियारिजम पनि हो, इन्टेलेक्चुअल प्रपर्टी थेफ्ट पनि हो। त्यही भएर अल अफ the above. एलएमएसको पूर्ण रूप के हो भनेर यहाँ भनेको छ। यो चाहिँ हेर्दाखेरि लर्निङ मोडल सिस्टम पनि होइन, लर्निङ म्यानेजमेन्ट सिस्टम है। प्रश्न नम्बर 38। 39मा जाउँ। चन्द्रमामा यान पुर्याउने पहिलो देशदेखि पछाडिको कुन क्रम सही छ भनेर यहाँ भनेको छ प्रश्न नम्बर 39मा। अब यसमा चाहिँ रुस, अमेरिका, चीन, भारत। सबैभन्दा सानो उपग्रह भएको ग्रह कुन हो? अब यहाँनिर बृहस्पतिमा पनि छ, मङ्गलमा पनि छ। अब सेडेपको बुकमा चाहिँ मङ्गल ग्रह भनेर भनेको रहेछ। मैले यसैमा गएँ। तपाईँहरूलाई यसमा काहीँ कन्फ्युजन लाग्यो भने यो विषय पढाएको बेला यो पढाउने शिक्षकलाई सोध्नु होला है। मैले किनभने सेडेपको बुकमा यही छ। 41मा जाउँ। सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भन्दाखेरि यसमा त तपाईँ झुकिनु भएन, किनभने यो कोशी प्रदेशमा सबभन्दा बढी गाउँपालिका छ भनेर तपाईँ जान्नुहुन्छ। 42मा हेर्नुहोस्, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कहिलेदेखि सुरुवात भयो भन्दाखेरि 2063-64, प्रश्न नम्बर 42मा यहाँदेखि सुरु भएको छ। अब अर्को प्रश्न छ 43मा, 8000 मिटरभन्दा अग्ला सम्पूर्ण हिमाल आरोहण गर्ने प्रथम व्यक्ति भन्छ। यो राइनहोल्ड मिस्नर हो, यो सबैलाई थाहा छ है। यो चाहिँ पिण्डु भन्ज्याङ कुन ठाउँमा रहेको छ भन्दा यो डोल्पामा छ। यसमा पनि धेरै सोच्नु परेन। प्रश्न नम्बर 44। अनि 45मा जाउँ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भन्दाखेरि यो त पम्पाज हो, यसमा पनि तपाईँ झुकिनुहुन्न। दक्षिण अमेरिकाको घाँसे मैदान पम्पाज। अर्को देश छ नाइल नदीको उद्गम स्थल कुन हो भनेर भनेको छ। यो भिक्टोरिया तालबाट उत्पन्न भएको छ। त्यही भएर प्रश्न नम्बर 46मा पनि भिक्टोरिया ताल जानु पर्दो रहेछ। लिच्छवीकालीन दण्ड व्यवस्था अनुसार कुन जोडा गलत छ भनेर भन्छ। यहाँनिर गलत जोडा चाहिँ के हो त भन्दा वध भनेको छ। वध भनेको हत्या हो, यहाँ सर्वस्व हरण गर्ने भनेको जीवनदान दिने हो। त्यही भएर नमिल्ने चाहिँ यही हो है। 48मा जाउँ। हायु जातिको पुरोहितलाई के भनिन्छ भनेर यहाँ भन्छ। कम्तीमा यो दुईटा चाहिँ भनिँदैन है, कम्तीमा यो दुईटा चाहिँ भनिँदैन। अब कुन भनिएला भन्दाखेरि तपाईँहरूले पक्कै भन्नुभयो यो चाहिँ खोचो भनेर भनिँदो रहेछ। 49मा जाउँ। सीमान्तकृत समूहमा नपर्ने जाति कुन हो भनेर यहाँ दिएको छ। त सीमान्तकृत जातिमा यहाँ छन्त्याललाई राखिएको छैन, छन्त्याल जातिलाई चाहिँ सीमान्तकृत मानेको छैन। अब अन्तिम प्रश्नमा जाउँ 50मा। तलका मध्ये कुन वेब ब्राउजर होइन भनेको छ। गुगल क्रोम पनि इन्जिन हो, यो पनि हो, यो पनि हो, ए यो होइन, यो सफारी पनि हो। त्यही भएर हामीहरूले यहाँ के भन्नु पर्यो, माइक्रोसफ्ट वर्ड। ल अब यति भनिसकेपछि तपाईँहरूको थोरै आइक्यूको कुराहरू रहन्छ। आइक्यूको प्रश्नहरू चाहिँ हामी अर्को हप्ता सबै तपाईँहरूलाई कभरेज गराउँछौँ। यो थोरै राखेको भएर अहिले चाहिँ तपाईँहरूलाई यहाँ के गरियो भने शिक्षालाई अलिक बढी फोकस गरेर आज शिक्षा क्षेत्रका क्वेसनहरू तुलनात्मक रूपमा अलिक बढी राखिएको हो। यसले तपाईँहरूलाई अलिकति प्र्याक्टिस गर्न मद्दत पुगोस् भन्ने अभिप्रायबाट यसो गरिएको, अरू यसको कुनै उद्देश्य छैन। हाम्रो मकसद के हो भने तपाईँहरूको अध्ययनलाई डे टु डे परिमार्जन गर्ने हो। त्यो हिसाबले यी क्वेसनहरू रणनैतिक हिसाबले बनाइएको छ। पक्कै पनि तपाईँहरूले राम्रो गर्नुभयो होला भन्ने लाग्छ। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोला। छैन? हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन। फेरि नियमित भेटघाट भइ नै हाल्छ। अध्ययन गर्ने बानी चाहिँ बसाल्नुहोला, हाम्रो अनुरोध। हस्, नमस्कार,